है नमस्कार, म फेरि पनि आएको छु। अब यो टाइटल छ है, हामीले तीनतिरबाट कर्मको फल पाइरहेको हुन्छ। मान्छेलाई थाहा छ कि छैन है? सोचेको तपाईँले सोच्दाखेरि के सोचिछु है, अघिको भिडियोबाट यसमा ल्याएँ, अब यसबाट क्लिक गरेर बुझ्ने, बुझ्न ज्ञान बुझ्न जसलाई मन लाउँछ बुझ्ने, नबुझ्न मन लाग्यो के गर्ने, अहङ्कार गर्ने, मजाले गर्ने, यत्तिकै नेताको भजन हेर्ने, नेताको भाषण हेर्ने, अनि त्यसलाई सेयर गर्ने, त्यसैलाई लाइक गर्ने, टिकटकमा बोल्ने, अनि फेसबुकमा बोल्ने, रमाइलो गर्ने, अनि त्यही हो। परीक्षा दिन आएको छ यस पृथ्वीमा, थाहा छ मरेपछि म स्वर्ग जाने हो भन्ने हिँडेको छ, भित्रपट्टि भ्रमै भ्रममा हिँडेको छ है। यतापट्टि म मरेपछि स्वर्ग जान्छु, अनि के का आधारमा मरेर स्वर्ग जाने त्यो पनि थाहा छैन, कसरी स्वर्ग जान्छु त्यो पनि थाहा छैन, ज्ञान खोज्नुपर्छ त्यो पनि थाहा छैन, गीता दिएको छ त्यो पनि पढ्नु छैन होइन। त्यसपछि टिकटक हेर्ने, भिडियो हेर्ने, मुभी हेर्ने, हिन्दी हेर्ने, उपन्यास पढ्ने, उपन्यासलाई ठुलो मान्ने, वैज्ञानिकलाई ठुलो मान्ने, वैज्ञानिक चाहिँ ठुला हुन् भन्ने, ड्याडीको ज्ञानलाई नबुझ्ने, वैज्ञानिकभन्दा ड्याडीको ठुलो नदिने, भगवान्लाई स्वीकार नगर्ने, वैज्ञानिकै हो यो सृष्टि यसरी हो, एलियनै हुन्, ती एलियन देवता हुन्, देवता हुन् क्या? एलियन भनेको स्वर्गबाट घुम्न आएका हुन् यहाँ। अब यहाँ एलियन हुन्, एलियन भनेको के हो? एलियन भनेको देवता हुन् है। अनि नबुझ्ने, त्यही भएर एनिवे है, तीनतिरबाट कर्मको फल पाए। के बोल्ने, राम्रो सब बोल्नुपर्छ। तपाईँले मनमा नै तपाईँले है मैले यसको पाप सोचेर यसलाई पाप सोच्ने, यसलाई गल्ती गर्छु, यसलाई बलात्कार गर्छु, यसलाई नराम्रो गर्छु, यसलाई चोर्छु, यसलाई ठग्छु, पुरा हिसाबै हिसाबको सृष्टि हो। तपाईँले भगवान्ले एक थोपा पानीबाट भगवान्को शरीर, हामी अणु हौँ, हामी भगवान्को शरीरको अणु हौँ क्या, हामी जन्म अणु भनेको एक थोपा पानीमा 5000 शङ्ख आत्मा हुन्छन् है। 5000, हाम्रो 5000 शङ्ख जन्मिन्छ भने एउटा आत्मा त्यो एउटा अणुमा कति मेमोरी हुन्छ? भीषण मेमोरी हुन्छ। यति मेमोरी हुन्छ कि त्यसमा सम्पूर्ण पृथ्वीका किताब पनि अटाउँछन्, सम्पूर्ण पृथ्वीका मुभी पनि अटाउँछन् है। त्यो आत्मा सम्पूर्ण पृथ्वी ड्याडीसँग भएका सम्पूर्ण ज्ञान पनि अटाउँछन्। अब कसरी फेरि त्यसलाई प्रमाणित गर्नुपर्छ? कसरी भने कुनै पनि व्यक्ति आफूले आफूलाई फुलाएर ब्रह्माण्ड जत्रो बनाउन मिल्छ सबभन्दा ठुलो, अनि घटाएर कत्रो बनाउन मिल्छ, आफूले आफूलाई अणु जत्रो बनाउन मिल्छ। अब अणु जत्रो बनाउन मिल्छ भगवान विष्णु भएर, अब भगवान श्रीकृष्ण आउनुभयो होइन, भगवान विष्णु पृथ्वीको अब ब्रह्माण्डमा जीवन अविनाशी भगवान हुनुहुन्छ, उहाँ चाहिँ भगवान केही नभएर आउनुभयो, उहाँसँग ज्ञान भयो। अब ज्ञान भएपछि के भयो, उहाँले आफूले आफूलाई फुलाएर सानो घटाएर अणु जत्रो बनाउनु भयो भने उहाँको मेमोरी ज्ञान सबै जस्ताको तस्तै हुन्छ के हो। त्यस्तो ज्ञान दिएर हामीलाई तपस्या गरेर ड्याडीले त्यस्तो दिनुहुन्छ है। अनि हामी जे भनौँ त्यही हुन सकिन्छ। एनिवे अहिले अनि के सोच्यो, त्यही भएर राम्रोसँग सोच्नुपर्छ है। के कसैको पाप सोच्ने यताउता कुनै नराम्रो सोच्न पाइन्न, हिसाबै हिसाब छ, कर्मको फल पनि त्यही हो। अनि त्यसपछि बोल्ने, के बोल्ने है, के बोल्ने के गर्ने है, के बोल्ने के गर्ने त्यो तपाईँले जान्नुपर्छ है। तपाईँले बोलेको गर्नुपर्छ है। त के बोल्ने, के सही बोल्ने भयो, सही सोच्ने, अनि गर्ने, गर्दाखेरि अरूलाई सहयोग गर्ने है, दान दक्षिणा धर्म है, दया माया कर्मको दया माया करुणाको बाटोबाट हिँड्ने है। अब करुणै भन्ने गर्न सक्नुभयो भने राम्रो भयो। अब करुणा भन्ने अझ दया माया भन्दा अझ राम्रो, अझ मर्सी भनेको अझ राम्रो हो। अब त्यो हुन सक्नु भएन भने कमसेकम दया र मायाको बाटोबाट हिँड्नुपर्छ। हेर्नुहोस्, तपाईँलाई यहाँ घमण्ड गर्न, अरूप्रति निर्दय गर्न, अरूलाई मार्न कुट्न पिट्न पठाइएको होइन। परीक्षा काल हो, 100 वर्षको जीवन भनेको 1 लाख वर्षको स्वर्ग हुन्छ भने, 1 लाख वर्षको स्वर्ग त्यहाँ छ भने पहिला सुरुमै 100 वर्षको जीवन भनेको के, 1 वर्ष पढेर 3 घण्टा परीक्षा दिइन्छ हो, त्यस्तै हो। अनि परीक्षा दिन आए बेला परीक्षा दिने, भगवान्लाई माया गर्ने, भक्ति गर्ने, भजन गर्ने, पूजा गर्ने, प्रशंसा गर्ने, जय जयकार गरेर भक्ति गरेर माथिल्लो स्वर्गमा जाने हो कि यहाँ लड्ने कुट्ने पिट्ने? भगवान्का सन्तान सबै उसलाई दुख्थेन भने यसरी उसलाई केही नभए यस्तो स्वार्थ गर्ने, आफू चाहिँ धनी भएर हिँड्ने, भ्रष्टाचार गर्ने, अनि अरूको ब्रेन डिसिज गर्ने, दिमाग फुट्ने, अनि दिमाग फुटेर दङ्गा भड्काउने, कुट्ने मार्ने पिट्ने, त्यस्तो गर्न पठाइएको यो परीक्षाकालमा। त्यही भएर आँखा खोल्नुहोस्, तीनतिरबाट कर्मको फल पाइएको हुन्छ। त्यो बुझेर तपाईँहरू अब माथिपट्टि लिङ्क हालिदिन्छु, तल नै हालिदिन्छु, जसले ज्ञान बुझ्न खोज्छ त्यसले बुझ्न खोज्छ, बुझ्न नखोज्ने नबुझ। के भइछ र? अब भगवान् कल्कि आउनुहुन्छ, त्राई त्राई पार हुन्छ, जिसस क्राइस्ट आउनुहुन्छ, त्यो पनि इन्फर्मेसन हालिदिन्छु प्रमाणसहित। नपताए नपताऊ, केही भएन है, त्यो पनि नपताऊ, त्यो पनि नपताऊ, भगवान् कल्कि आउनुहुन्छ नि भन् नपताऊ। अनि यदा यदा हि धर्मस्य भनेर भगवान्ले भन्नुभएछ, त्यो पनि भिडियो हाल्दैछु। अब पापीहरूको संहार गर्ने बेला भइछ, पापीहरूको संहार गर्ने बेला भइछ। अब यो पापै होइन, यो त ठिकै हो भन्ने बुझ। नेताहरूले बनाइछन् तपाईँलाई उपाय छैन भन्ने बनाइछन्, भ्रष्टाचारै भ्रष्टाचार गरेर जहाँ हेरे पनि छल कपट। प्रत्येक सरकारी अफिसमा जानुहोस्, सरकारी अफिसमा जानु, भ्रष्टाचार नगरी पैसा नलिई कामै बन्दैन अरे केही पनि है। अब म त अहिले गएकै छैन, मलाई थाहा छैन, तर अरू सबैले भनेको न्युजमा हेरेको सबैतिर देख्छु है, मैले देखेपछि थाहा पाउँछु। अब है उपाय छैन अरे क्या काम, उता सरकारी भ्रष्टाचार पैसा नदिई त्यहाँ उपाय छैन, केही कामै बन्दैन अरे सरकारी कामहरू है। सरकारी काम होस् कि कुनै पनि काम बन्दैन अरे। नेपाल नेताहरूले कुनै पनि व्यक्तिलाई माथिल्लो पदमा जानै दिँदैन, उपाय छैन। अहिले सुशीला कार्कीलाई त उपाय छैन, चुनावै हुन्न क्या, उपाय छैन। केपी ओलीको हिजो भाषण हेरेको के भन्दै हिजो थियो, नेकपा एमाले भनेको यस्तो पार्टी हो, अब देश बन्द मात्र होइन पुरा ठप्प हुन्छ भनेर हिँडिन्छ है, दङ्गा भड्काइदिन्छ, दङ्गा भड्काइदिन्छ। अब तपाईँहरू जातीय युद्धमा जाँदै हुनुहुन्छ, ब्रेन डिसिट गरिदिन्छ है, ब्रेन डिसिट ब्रेन वास गरिदिन्छ। अनि केपी ओली प्रचण्डले हामी जेनजी हो, म पनि जेनजी नै हुँ भनेर हिँड्छ, अब फेरि दङ्गा भड्काइदिन्छ। अब तपाईँहरू के हेर्नुहोस्, जय जयकार गर्नुहोस्, प्रशंसा गर्नुहोस्। त्यही भएर कर्मको फल तीनतिर पाइएको हुन्छ, होसियार हुनु है, को को होसियार हुनु। कतिले यही भिडियो क्लिकै गर्दैनन्, कतिले हेरेर व्यवस्था गर्छन्, कतिले केही फरकै पर्दैन भन्छन्, जानी ठाउँ छ के यो। हामीलाई कर्म गर्ने स्वतन्त्र अधिकार छ है। प्रत्येक व्यक्तिलाई भगवान ड्याडीले प्रत्येक व्यक्तिलाई स्वतन्त्र अधिकार दिनुभएको छ। अनि कसैलाई नर्क छ, कसैलाई स्वर्ग छ। अब बाटो आफै रोज्ने हो, कुन चाहिँ बाटो रोज्ने, बाटो देखाइछु, कसरी प्राप्ति गर्ने देखाइछु। अब देखाएपछि तपाईँलाई भनिसकेपछि तपाईँको दिमागमा पसेपछि तपाईँ जन्मेको भगवान्लाई माया गर्नका लागि हो भनेपछि तपाईँले दिमागमा ए हो त नि है, भगवान् त शून्यमा हुनुहुन्छ, हाम्रो ड्याडी हुनुहुन्छ भनेपछि हामीले माया गर्नुपर्छ भने त बुझ्दै बुझिन्छ। हामीले त कमसेकम हामी त बाआमा नै सबभन्दा ठुलो हो भनिन्छ, हामी त स्वर्ग गएपछि त हाम्रो त कोही पनि हुन्न, फेरि बाआमा त हुन्नन्, त्यसपछि त आखिर भगवानै हो भन्ने बुझेर ए हामी त हुस्सु भइएछ भन्लान् भन्दा अझ घमण्ड गरेर ऊ नगर्नेहरू त गर्दन छिन्छ क्या तिनीहरूलाई त है। बरु यो भिडियो नहेर्ने मान्छेहरूलाई दया लाउँछ होला भगवान कल्कीको र जिसस क्राइस्टको है। यो भिडियोहरू थाहा पाइसकेपछि हो त नि है, म भगवान्लाई माया गर्छु गाटे, अब हो त नि आजदेखि भगवान्लाई माया गर्दा मै हो, अरू त भगवान्को त कोही छैन, भाइ छैन, दाइ छैन, कोही छैन, हामी सन्तानै हो, म पनि सन्तान, तँ पनि सन्तान, सबै सन्तान भनेर चुप लाएर स्वीकार गर्नु साटो अब घमण्ड गर्नेहरू त भगवान कसम मैले गर्दन छिनाल्छु भने जिसस क्राइस्टले कति माया गर्नुहुन्छ होला भगवान्लाई, अनि त्यसपछि भगवान कल्की हाँसी के हुन्छ होला, त्राई त्राई हो। सबै भिडियो हालिदिन्छु, प्रमाण हालिदिन्छु, नपताउने हो। यतातिर भ्रष्टाचार छ, उपाय छैन भन्ने भनेको छ, पापको चरम सीमा छ, अझ नपताउने आउनुहुन्छ भन्दा नपताउने हो। अङ्कै अङ्कको छ, त्यो पनि हालिदिन्छु, जान्ने भएर त्यो पनि हालिदिन्छु, त्यहाँ किताबमा लेखेको छ, वेद छन्, पुराण छन्, गीता छ, शास्त्र छ, अनि नेताको भजन, अनि टिकटक कमेन्ट, कुन चाहिँ धर्म लाउँछ? यो मैले भनेको ज्ञान, भगवानको सम्बन्धी ज्ञान हालेकोमा लाइक सेयर गरेर कमेन्ट गरेर सबैलाई जानकारी दिनमा धर्म लाउँछ कि एउटा फ्रेन्डको कमेन्ट गर्ने, त्यसलाई लाइक गर्ने, अनि त्यसलाई सेयर गर्ने, नेताको भजनलाई सेयर गर्ने, नेताको जय जयकार गर्ने, केपी ओलीको भाषणलाई सेयर गर्ने, कुन चाहिँलाई धर्म लाउँछ? बुद्धि खोपडी कली युगमा मान्छेको बुद्धिको थोपो हुन्न भनेको यही हो, भ्रष्ट भएर है। एनिवे ल आँखा खोला, त्यही हो। अब लाइक नगरेर केही फरकै पर्दैन क्या। तिमीहरू 4 करोड 800 करोडमा 3 करोड स्वर्ग गएर के हुन्छ र म आफ्नो कर्तव्य गरेकै छु, मैले जानकारी दिएको छु, तिमीहरू नगरेर के हुन्छ र? तिमीहरू दुःख पाएर केही नै हुन्न क्या मलाई, तिमीहरू दुःख पाएर तिमीहरूलाई दुख्ने हो। त्यही भएर आँखा खोलिदिने खोला, नखोलिदिने नखोला, बाल भएन।